2026 फिफा विश्वकपको औपचारिक सुरुवात आज आयोजक मेक्सिको र दक्षिण अफ्रिका बीचको उद्घाटन खेलबाट हुँदैछ। समूह ए को बहुप्रतीक्षित खेल 2010को विश्वकप उद्घाटन खेलको एक ऐतिहासिक पुनरावृत्ति हो, जहाँ यी दुई टोलीले जोहानेसबर्गमा 1-1 को बराबरी खेलेका थिए। जित्ने सम्भावना र खेलको विश्लेषण। ऐतिहासिक र विश्लेषणात्मक रूपमा यो उद्घाटन खेलमा मेक्सिको पकड बलियो देखिन्छ। मेक्सिको जित्ने सम्भावना लगभग 60%देखि 65% रहन्छ भने बराबरीको सम्भावना लगभग 20%देखि 25% रहेको छ। त्यसैगरी दक्षिण अफ्रिकाको जित्ने सम्भावना भने लगभग 15% रहेको छ। मेक्सिको बलियो हुनुका कारणहरू। एस्टेडियो एज्टेका को फाइदा। मेक्सिको सिटीको भर्खरै मर्मत गरिएको प्रतिष्ठित स्टेडियममा घरेलु मैदानको फाइदा एल थ्रीलाई ठूलो मात्रामा मिल्नेछ। ऐतिहासिक रूपमा मेक्सिकोले प्रतियोगिता आयोजना गरेका दुवै पटक 1970 र 1986 क्वार्टर फाइनलसम्मको यात्रा तय गरेको थियो। लगभग 80,000 उत्साही घरेलु दर्शकहरूको साथले मैदानको माहौल पूर्ण रूपमा आयोजकको पक्षमा बनाउनेछ। फिफा वरीयताको अन्तर। मेक्सिको विश्व वरीयताको 15औँ स्थानमा रहँदै प्रतियोगितामा प्रवेश गर्दैछ। टोलीका खेलाडीहरूसँग विश्वका शीर्ष लिगहरू खेलेको व्यापक अनुभव र गहिराई छ। अर्कोतर्फ दक्षिण अफ्रिका वरीयताको 60औँ स्थानमा छ। विश्वकपको अनुभव। मेक्सिको यो 18औँ विश्वकप सहभागिता हो। सन् 2022मा लगातार 7 पटक अन्तिम 16मा पुग्ने उसको कीर्तिमान तोडिए तापनि आफ्नै भूमिमा मेक्सिको निकै शक्तिशाली मानिन्छ। अब भने दक्षिण अफ्रिकाको पक्ष। यसलाई यस समूहको कमजोर टोलीको रूपमा मानिएको देखिन्छ। बफाना बफानाको पुनरागमन। दक्षिण अफ्रिका 16 वर्षपछि पहिलो पटक आफ्नो चौथो विश्वकप खेल्दैछ। अनुभवी प्रशिक्षक ह्युगो ब्रोसको रणनीतिक नेतृत्वमा उनीहरू सिएएफ छनौट काफ चरणको आफ्नो समूहमा शीर्ष स्थानमा रहँदै यहाँसम्म आइपुगेका हुन्। दबावमुक्त खेल। वरीयतामा तल हुनु र विपक्षीको मैदानमा खेल्नुपर्ने भएकाले दक्षिण अफ्रिकामाथि मेक्सिको जस्तो दबाव छैन। यो अवस्था उनीहरूका लागि फाइदाजनक हुन सक्छ र लाइल फोस्टर जस्ता उत्कृष्ट स्ट्राइकरहरूको मद्दतले उनीहरू काउन्टर एट्याकमा खतरनाक साबित हुन सक्छन्। यस खेलका मुख्य रोचक तथ्यहरू यस प्रकार छन्। 1. 2010को भूमिका उल्टिँदै। ठिक 16 वर्ष अघि आजकै दिन जुन 11 2010 अफ्रिकी महादेशमा भएको पहिलो विश्वकपको उद्घाटन खेलमा दक्षिण अफ्रिकाले मेक्सिको आतिथ्य गरेको थियो। त्यस खेलमा दक्षिण अफ्रिकाका लागि सिफिवे साबालालाले एक यादगार गोल गरेका थिए भने पछि मेक्सिकोका राफेल मार्केसले गोल फर्काउँदै खेल 1-1 को बराबरीमा टुङ्गाएका थिए। रोचक कुरा त के छ भने तिनै मार्केज आज मुख्य प्रशिक्षक हाबियर अगिरेको मातहतमा मेक्सिको सहायक प्रशिक्षकको रूपमा मैदानमा उपस्थित छन्। 2मा, स्टेडियमको ऐतिहासिक कीर्तिमान। मेक्सिको सिटीको यो रङ्गशाला पुरुष फिफा विश्वकपको इतिहासमा तीनवटा फरक फरक संस्करणहरू 1970, 1986 र 2026 आयोजना गर्ने विश्वकै पहिलो रङ्गशाला बन्दैछ। यो त्यही ऐतिहासिक मैदान हो जहाँ फुटबलका महान खेलाडीहरू पेले र डिएगो म्याराडोनाले विश्वकपको उपाधि उचालेका थिए। नम्बर 3मा, पुराना अनुभवी र नयाँ जोस। मेक्सिकोका 41 वर्षीय दिग्गज गोलकिपर गुइलेर्मो ओचोवा आफ्नै छैटौँ विश्वकप टोलीमा समेटिँदै मेक्सिको रक्षा पङ्क्तिलाई अतुलनीय अनुभव प्रदान गरिरहेका छन्। अर्कोतर्फ दक्षिण अफ्रिकाले 22 वर्षीय एमएलएस डिफेन्डर ओवेल्थु माखन्या जस्तै युवा प्रतिभाहरू समेटिएका ऊर्जावान टोली मैदानमा उतार्दैछ। यदि तपाईँहरू यो भिडियो अमेरिकाबाट हेर्दै हुनुहुन्छ भने खेल हुने मिति बिहिबार जुन 11 2026 र यदि तपाईहरू इस्टर्न टाइम फलो गर्नुहुन्छ भने दिउँसो ठिक 3 बजे र पेसिफिक समयको लागि भने मध्याह्नको 12 बजे र स्थानीय समय अनुसार दिउँसो 1 बजे सुरु हुनेछ। तर यदि तपाईहरू यो भिडियो नेपालबाट हेर्नुहुन्छ भने नेपाली समय अनुसार रातको ठिक 12:45 बजे सुरु हुनेछ। खेल हुने स्थान Mexico City Stadium, Mexico City, Mexico र यो खेल समूह ए अन्तर्गत हुनेछ, जहाँ दक्षिण कोरिया र चेकिया पनि सँगै खेल्नेछन्। यदि तपाईहरू अमेरिकामा हुनुहुन्छ भने तपाईहरू यस खेलको प्रत्यक्ष प्रसारण तपाईहरूले फक्स अथवा फक्स स्पोर्ट्स एप अथवा टिभी मार्फत तपाईहरूले रकम तिरेर हेर्न सक्नुहुनेछ। र यदि तपाईहरू नेपालमा हुनुहुन्छ भने यसका विभिन्न अफिसियल पार्टनर मिडियाहरूले खेलको प्रत्यक्ष प्रसारण गर्नेछ, जस्तै कि डिस होम। हवस् त, धन्यवाद आजलाई। म फेरि पनि अन्य खेलहरूको पनि यस्तै विस्तृत जानकारी लिएर आउनेछु। तबसम्मको लागि तपाईहरूले मलाई हेर्दै गर्नुहोला अथवा सुन्दै गर्नुहोला र मेरो च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने मेरो यो भिडियोलाई लाइक होइन, सेयर अनि कमेन्ट सँगसँगै मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। See you again in next video.